रामेछापको मन्थली नगरपालिकाले यस आर्थिक वर्षको पहिलो 6 महिनामा 28% वित्तीय प्रगति गरेको छ। शुक्रबार सम्पन्न नगरपालिकाको विधान अधिवेशन एवं 16औं नगरसभामा नगर प्रमुख लव श्रेष्ठले 1 अर्ब 1 करोड 97 लाख 81 हजार रुपियाँ बजेटमा सुप्रगति भएको जानकारी दिनुभयो। नगरपालिकाको बजेटको चालु तर्फको खर्च 36.65% रहेको छ भने पुँजीगत तर्फको खर्च 9% रहेको छ। नगरपालिकाले यो वर्ष 3 करोड 85 लाख रुपियाँ आन्तरिक आम्दानी गर्ने लक्ष्य लिएकोमा हालसम्म 47% प्रगति अर्थात् 1 करोड 84 लाख रुपियाँ आम्दानी गरेको छ। यस आर्थिक वर्षमा नगरका कुल 371वटा योजना मध्ये 141वटा योजना सम्झौता भइसकेका छन् भने तीमध्ये 33वटाको कार्य सम्पन्न समेत भइसकेको छ। सभाले नगरपालिकाका उपप्रमुख तथा न्यायिक समितिका संयोजक ईश्वरी बस्नेतले प्रस्तुत गर्नुभएको न्यायिक समितिको प्रतिवेदन स्वीकृत गरेको छ। त्यस्तै विनियोजन विधेयक 2081 तथा आर्थिक ऐन 2081 को संशोधन प्रस्ताव पास गरेको छ। यसैगरी मन्थली नगर अस्पताल व्यवस्थापन र सञ्चालन विधेयक, मन्थली नगरपालिकाको कर तथा गैरकर विधेयकमाथि पनि दफावार छलफल भई स्वीकृत भएको छ। मन्थली भुतिया खोला कठजोर धोबी सडकलाई नेपाली साहित्यका प्रथम शहीद सुब्बा कृष्णलाल अधिकारीको नामबाट कृष्णलाल अधिकारी लोकमार्ग नामाकरण गर्ने निर्णय बैठकले गरेको छ। कृष्णलाल अधिकारीको जन्म रामेछापको कठजोरमा भएको थियो। सभामा बोल्दै नगरपालिकाका प्रमुख लव श्रेष्ठले सकारात्मक कामलाई सकारात्मक सुझाव दिन र सुधार गर्नुपर्ने काममा खबरदारी र रचनात्मक सुझाव दिन अनुरोध गर्नुभयो।
कुराहरू पुरा गर्नको लागि नगरवासी, सरकारवाला निकाय, राजनीतिक दल, पत्रकार महानुभावहरू र नागरिक समाज र तमाम नगर परिवारलाई हार्दिक अनुरोध गर्दै गरेका सकारात्मक कामलाई सकारात्मक सुझाव दिँदै कमी कमजोरीलाई सुधार गर्ने मौका र खबरदारी गर्दै अगाडि बढिदिनु होला र नगर समुन्नतितर्फमा सबैको ध्यान अगाडि जाओस्, हामी सकारात्मक सोचको विकास गरी अगाडि जाउँ भन्दै।
सभामा नगरपालिकाका विभिन्न वडा कार्यालय भवन तथा स्वास्थ्य संस्था भवन निर्माणको लागि निशुल्क जग्गा दान गर्ने जग्गादाताहरूलाई सम्मान गरिएको थियो।